नमस्कार आदरणीय भक्त सज्जन, सदाझैँ आज पनि म उपस्थित भएको छु। सम्पूर्ण भक्त महानुभावहरूलाई फुल दुबो र बेलपत्र लिएर यो स्वस्थानी परमेश्वरी भगवतीको पुष्पाञ्जली गर्नलाई ध्यानमग्न तरिकाले चाहिँ पुष्पाञ्जली गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ॐ यं वरिमां वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्तु तेभ्यस्तवै वेदै साङ्गपदा कर्मणि सदै गायेन्द्रियं सामगा। ध्यानं वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदु सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डलं प्रविलसन्मुक्ता बलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च विदुर्लभानि कल्पदुर्भानि द्रुपदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नाना सुगन्ध पुष्पाणि देशकालद भवानी च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धरको शक्ति क्षीण भई महादेवसँग युद्ध गर्न नसके। आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको शक्ति डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यो त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी शब्द हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखि अनेक तरहले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा छल गर्दा तपाईँको यो गति भयो, मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ कहाँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केस फिजाई विष्णुको मुखमा हेरेर भन्न लागे, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिएको हुनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुन परोस्, घाँस हुन परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यदि चार थोक श्राप दिएँ भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। अगस्त्य मुनि पतिव्रता श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्राम नारायणको रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो भने हे पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राद्ध मोक्ष गर्न जान्छु भने विष्णु भगवान तुलसी, कुश र पिपल शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाए अनेक खुसी बाजा बजाए। अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाश प्रवेश गर्नुभयो। अनि प्रथम गणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहनुभयो। हे अगस्त्य मुनि, अब पातालको कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाशमा प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जोडेर बनाएको सुवर्णको पुरीको असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्करनाग, कुलिक नाग, वरुण नाग बसेका नागिनीहरूको हिरा मोती मणि माणिक्य आदि गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी परी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेको यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराए जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ भनी जो कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि हो, यहाँ यस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ वनको नजिकै शङ्खचूर्ण, रत्नचूर्ण, कृपदत्त नाग, धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सन्ध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गएर शङ्खचूर्णको स्त्री हिरावती, रत्नचूडाकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्र नागकी स्त्री मदनावती यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव समगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूले नागहरूको कोही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि यस्ता तरहले दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेको को हपार्दछ भनी गुफाबाट निस्केर हेर्दा अश्वत्थामा ऋषिहरूलाई देखेर, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीहरूको घरमा के कामले पाल्नुभयो? यसो अवस्थामा भन्दछन्, हे नागिनी हो पार्वती। अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो पार्वती आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरू मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अन्त हामीलाई त्यो व्रत अवश्य गराउनु होस् भनी नागहरूले परदेश गएको आफूले दुःख पाएको सबै विस्तार गरिसकेपछि आदरपूर्वक आसनमा बसालेर अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाको नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामको सिद्ध होस् भनी नित्य मध्याह्नकालमा श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, उनीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 एकीसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ तिल फलफुल समेत सबै 108 रोटी सगुन समेत नाना उपचारले तयार गरी आरसीमा होमकार लेखी गङ्गाजलले स्नान गरी चढाउनु। श्रीखण्ड चन्दन सिन्दुर अबिर पुष्पमाला चढाई धूप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अश्वत्तर 100 रोटी, 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मी छोरालाई दिनु, मी छोरा नभए मेरो फलानु काममा पूर्ण होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण बस्नु। यदि गरिसकेपछि तिमीहरूले दुःख नाश होला तिमीहरूको, अन्यथा नमान्ने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, अश्वत्थामा ऋषि, हाम्रा स्त्री जातलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको यो व्रत गराई उद्धार गरिदिनुहोस् भनी ती ऋषिहरूले सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि मध्याह्न माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराएर पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ जप पाठ ध्यान स्तुति गर भनी नागिनीहरूले स्तुति गरेर अञ्जली गरेर, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको तेज जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै घर आइपुगुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूको मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणादि विदाह गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारस्थे स्वस्थानी परमेश्वर व्रत कथायां नाग नागिनी व्रत करण नाम अष्टादशमोऽध्यायः। आजको कथालाई बिट मार्दै पुष्पाञ्जली सुरु गरौँ। ओम उपनयतु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान दिनकरकर्ण्यबोधित नवनलिनदलपक्षेण कृष्णकाले प्रसुतु पर्जन्यः पृथिवी सस्यशालिनी दशोऽयं सोमरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथार प्रसङ्ग या कुन्दे तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतसङ्गर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्भानि दुर्वदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं।
नाना सुगन्ध पुष्पाणि देशकालोद भवानी च यथा कालोद भवानी च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर। त्रिजलं त्रिगुणाकारं त्रिनेत्र च क्रियायुधं त्रिजन्म पाप संहारम एक बिल्व शिवार्पणं। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।